मकर राशि।
मकर राशिको जीवनमा सबैभन्दा शुभ समय 2081 साल हुनेछ। पञ्चम स्थानको बृहस्पति, कारक भावको बृहस्पति, भाग्य स्थानको केतु, तेस्रो राहु, दोस्रो स्थानको शनि, यो अवस्थितिको ग्रहले कारणले गर्दा तपाईको जीवनमा व्यापक परिवर्तन सम्भव छ, सकारात्मक परिवर्तन सम्भव छ। सकारात्मक परिवर्तन सम्भवको लागि तपाई आफू लाग्नु पनि पर्छ, तपाई आफ्नो नीतिमा रहनु पनि पर्ने अवस्था हुन्छ, अनुशासनमा रहनुहोस्। जहिले पनि शनि कारक व्यक्ति हो तपाई, जे जता जसो जे भए पनि तपाईमा शनि हाबी हुन्छ। तपाईको राशि स्वामी नै शनि हो। त्यसैले शनि नियम नीति, अदालत, पुलिस केस यो यावत कुरासँग जोडिन्छ र कुनै पनि कुराको कुनै पोलिसी बन्छ भने त्यो शनिसँग सम्बन्ध हुन्छ। र तपाईले आफ्नो लाइफमा पनि कुनै किसिमको पोलिसी बनाउनुहोस् एउटा। तपाई कति एक वर्षमा पैसा कमाउनुहुन्छ या कति कमाउनुहुन्छ यो शनिसँग सम्बन्ध हुन्छ, या चाहिँ तपाई कुनै प्लानिङ गर्दै हुनुहुन्छ, यो पोलिसी बनाउँदै हुनुहुन्छ, यो शनिसँग सम्बन्ध हुन्छ। शनिसँग सम्बन्धित भइसकेपछि तपाई नढाँट्नुहोस्। शनिको एन्टी चाहिँ मदिरापान हुन्छ। तपाईलाई मदिरापानमा एकदमै इन्जोय हुन्छ भने यसलाई चाहिँ शनिबार नगर्नुहोस् अथवा शनिलाई चाहिँ विशेष महत्त्व दिनुहोस्। यसको एन्टी हो, शनिको चाहिँ एन्टी हुन्छ मदिरा चाहिँ। र यो हिसाबमा चाहिँ समस्याहरू तपाईको जीवनमा हुन्छ। तपाईले चढाउनु मिल्छ, खान मिल्दैन, यसो चाहिँ हुन्छ। तर आफ्नो संस्कारले पाएको अथवा आफूलाई इन्जोय गर्ने कुरा यो तपाई आफू खान सक्नुहुन्छ, तर यसमा चाहिँ तपाईको केही न केही समस्याहरू चाहिँ आउन सक्ने हुन्छ। अब पञ्चम स्थानको बृहस्पति छ, तपाईको सन्तान सबभन्दा राम्रो हुने, सन्तानको कन्सिभिङ हुने, सन्तान चाहिँ नयाँ जन्मिन सक्ने, सन्तान तपाईको 2081 सालमा घरमा तपाईको सन्तान हुने अथवा सन्तान हुनुहुन्छ भने एजुकेसन राम्रो हुने, एजुकेसन राम्रो भयो को छ ठुलो हुनुहुन्छ भने विदेश यात्रा हुने, विदेशमा जब हुने, कुनै निश्चित क्षेत्रमा काम हुने, तपाईको सन्तानको बुद्धि बिग्रेको छ भने पनि सन्तानको बुद्धिमा राम्रो हुने र सन्तानको लागि केही सकारात्मक अवस्थितिहरू चाहिँ दिने हुन्छ। लभ सम्बन्धमा बाधा, व्यवधान र चुनौती समस्याहरू चाहिँ खडा हुन सक्ने अवस्थिति चाहिँ हुन्छ। एजुकेसनमा तपाईको लागि राम्रै हुन सक्ने हुन्छ। यो बृहस्पति एक ठाउँमा बसेर 3-4 वटा 5 वटा कुरालाई हेर्ने हुन्छ, मुख्य मेजर पोइन्टमा भन्ने हो भने। पञ्चम स्थान के हो भन्दाखेरि बुद्धिको कारक हो, विद्याको कारक हो, इन्जोयको कारक हो र पञ्चम स्थान सन्तानको कारक हो। अब यो सँगसँगै अरू धेरै कुराहरू हुन्छ पञ्चम स्थानसँग। एउटा कुरा गुम्यो भने अर्को कुरा पाउनुहुन्छ। जस्तो तपाईको एजुकेसन ध्वस्त भयो भने इन्जोय पाउनुहुन्छ, इन्जोय नै ध्वस्त छ भने एजुकेसन पाउनुहुन्छ। सन्तानको कुनै कामै भएन भने तपाईको लटरी लाग्न सक्छ र लटरी लागेन भने सन्तानको अवस्थिति राम्रो हुन सक्छ। वा एउटा कुरा दिन्छ, दुईवटा कुरा ध्वस्त गर्छ, या दुईवटा कुरा दिन्छ, एउटा कुरा ध्वस्त गर्ने हुन्छ। सबै कुरा पञ्चम स्थानको सबै कुरा पाउने चाहिँ हुँदैन कहिले पनि। यसरी ग्रह बस्दैमा, शुभ ग्रह आउँदैमा चाहिँ त्यो ग्रहले भए जति जम्मै एकैचोटि ल्याएर तपाईँलाई खन्याउँछ भन्ने हुँदैन। र तपाईँ मकर राशिको व्यक्तिलाई डोनेसन गर्न, दान गर्न मन लाग्ने हुन्छ र तपाईँको देश विदेशको यात्राको सम्भावना पनि बनाउँछ। तपाईँको जब लाग्नु छ भने जब पनि लाग्छ, गभर्मेन्ट क्षेत्रमा जब लाग्न सक्ने अवस्थिति हुन्छ। बृहस्पतिको कनेक्सन तपाईँको शरीरसँग छ, स्वास्थ्यमा राम्रो हुने हुन्छ र बृहस्पति सिधै तपाईँको केतुलाई देख्छ भाग्य स्थानको। अब केतु आध्यात्मिक हुन्छ, आध्यात्मिक यात्राहरू हुनेछन्, फलिफापपूर्ण यात्राहरू हुनेछन्, देश विदेशको यात्राहरू हुन सक्ने हुन्छ। बृहस्पति कारक भावको दृष्टिको कारणले गर्दा निकै सकारात्मक अवस्थिति चाहिँ तपाईँको लागि बृहस्पतिले दिएको छ, राहुले दिएको छ र केतुले पनि दिएको छ। अब तपाईँको के रह्यो भने आफ्नो इच्छा शक्ति मात्रै रह्यो र आफू प्लानिङ गरेर अगाडि बढ्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँको स्वास्थ्यसँग हेर्दा स्वास्थ्यको अवस्थिति राम्रो छ, कुल कुटुम्बहरूको प्रगति हुनेछ। तपाईँको जहाँ विवाह गर्नुभएको छ त्यो घरको व्यक्तिहरूको आकस्मिक कुनै परिवर्तन र ठुलो सकारात्मक अवस्थिति, राम्रो उपलब्धिको अवस्थाहरू देख्न पाइन्छ। प्रमोसनको अवस्था भयो, आर्थिक उन्नतिको अवस्था भयो, सन्तान बढ्नुका कुराहरू भए, कुनै राम्रो मठ मन्दिरको यात्रा अथवा चाहिँ चारधामका यात्राहरूका कुरा भए, यावत कुनै आफ्नो सनातन आफ्नो धर्मसँग जोडिएर कुनै राम्रो गतिविधिका कुरा भए, तपाईँको त्यहाँ उनीहरूले दान गर्ने कुरा भयो, यो यावत कुरा चाहिँ राम्रो छ। तपाईँको मेहनतको फल कसैले पनि खान सक्दैन, तपाईँको मेहनतको फल आफै खाने हो। राहुले तेस्रो स्थानमा बसेर यो कुरा चाहिँ निर्विरोध रूपमा भनेको अवस्था छ। तपाईँको चाहिँ चतुर्थ स्थानको मालिक चाहिँ मङ्गल हुन्छ। मङ्गलले इच्छाहरू राम्रो गर्न सक्ने हुन्छ। इच्छाको कारणले गर्दा तपाईँको घर परिवार जग्गा जमिन जोडिनु वा केही खास कुराहरू चाहिँ हुन सक्ने हुन्छ, अथवा जग्गा जमिन खरिद बिक्री गर्नु यस्तो केही चाहिँ हुन सक्ने हुन्छ। बृहस्पतिको त मैले भनिसकेँ। अब तपाईँको छैटौँ स्थानमा चाहिँ बुध एक्टिभ हुने कारणले गर्दा ऋणहरू तिर्नु हुनेछ, रोगहरू समाप्त हुनेछ, आर्थिक उपलब्धि हुनेछ, ईश्वरीय वरदान मिल्छ भन्छ। यो शुभ अवस्थिति छ। आफ्नो पार्टनर, बिजनेस पार्टनर अथवा लाइफ पार्टनरहरूसँगको सम्बन्ध राम्रै हुन सक्ने अवस्था छ। लाइफ पार्टनर अथवा बिजनेस पार्टनरहरूको एकदमै ठुलो परिणाममा इन्कम हुन्छ। ठ्याक्कै तपाईँको चाहिँ आफ्नो श्रीमतीको एकादश स्थानमा, श्रीमानको एकादश स्थानमा चाहिँ बृहस्पति परेको कारणले गर्दा चाहिँ आफ्नो श्रीमान श्रीमतीको इन्कमहरू राम्रो हुने, प्रमोसनहरू हुने, देश विदेशको यात्रा हुने, उपलब्धि नै उपलब्धि हुने, एजुकेसनमा राम्रो हुन सक्ने, कुनै नयाँ गाडीहरू अथवा नयाँ कुनै किसिमको घरहरू वा कुनै नयाँ सामग्रीहरू चाहिँ किन्न सक्ने अवस्थितिहरू चाहिँ देखिन्छ। यो निकै शुभ समय पनि हो। र तपाईँको चाहिँ अष्टम स्थानलाई हेर्ने हो भने कमन सेन्स राम्रै हुनेछ, उपलब्धिको कुरा छ, मेहनत को अवस्थिति राम्रै देखिन्छ र तपाईँको सबैभन्दा राम्रो कुरा चाहिँ पुण्यको कर्मको अवस्थिति निकै राम्रो देखिन्छ र उपलब्धि नै उपलब्धिको समय छ। सबै क्षेत्रमा हेर्ने हो भने तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन चाहिँ हुन सक्ने हुन्छ र मकर राशिको निकै शुभ समय, निकै सफल समय र निकै राम्रो समय छ। यति हुँदाहुँदै पनि शनिबारलाई विशेष बार मान्नुहोस् र शनिबार नै तपाईँको जीवनको सबैभन्दा राम्रो बार मान्नुहोस्। तपाईँको लाइफ एकदमै आनन्दको राम्रो हुन सक्ने बन्छ।